नमस्ते साथीहरू, आज भने म धेरै पछाडि फेरि पनि क्यामेरा लिएर निस्केको छु। मैले भ्लग नगरेको पनि निकै भयो होइन। अब आजकल खासै डुलिँदैन पनि, अब भ्लगलाई माया मारेको भन्ने त होइन। अनि भ्लग गर्नु भनेको चाहिँ अब भ्लग गर्छु मात्रै भनेर पनि भएन, एभ्री डे एभ्री टाइम एउटै खालको कन्टेन्ट बनाएर पनि भएन होइन। अब त्यस्तो डुल्ने ओर्ने अनि बाटोहरू एकदम बिग्रेको छ यो राखे भेट यताउता। अब म मोबाइलबाट बनाउँछु नत्र भए म तपाईँहरूलाई बाटो पनि देखाउँथेँ। अब बाटोको खिच्नु कि होइन, अनि अब गाडीमा बाइकमा हिँड्दाखेरि त बिसाएर मात्रै खिच्नु मिल्छ। सो मैले भ्लग गर्न पाएकै छैन, बाटोहरू पनि एकदम बिग्रिरहेको छ। अनि स्कुलले गर्दा खासै डुल्न पनि पाइएको छैन। अनि आज चाहिँ भने अब यो मौसम सिजनहरू अलैँची मैले यो रोपेको हिजो अस्ति भर्खरै, अझ यो अलैँची रोपेको मात्रै देखाउँदैछु, प्रसङ्ग जोड्दैछु। अब आज चाहिँ हाम्रो भनेको असार महिनाको ठ्याक्कै कति वर्ष कति महिना, असार महिनाको कति गते हो भने आज 30 गते, असार महिनाको 29 गते रहेछ आज आइतबार। अनि अब के होइन हौ, शनिबार रहेछ, 29 गते 28 गते हो क्यारे। अनि आज चाहिँ अब पुरा किसानकै छोरो है, आफू पनि अब किसान, खेती किसानी नगरी हुँदैन। अब किसान नै भनिनु पनि त्यस्तो किसानै गरेर खेती गरेर खाएको त होइन, एउटा गाई एउटा केही पालेर नि यतातिर अब किसानलाई किसान नै भनिन्छ होइन। अनि टक्कसँगले अहिले आज चाहिँ अब म जस्तै भए पनि एउटा कन्टेन्ट लिएर भ्लग बनाउन सुरु गरेको छु। आज भने विशेष हाम्रो उदय दाईको अलैँची रोप्ने खेताला छ। अनि उहाँको खेताला जाँदै म चाहिँ यहाँ अगाडि दुईजना गोपाल दाई र उदय दाई हिँड्दै हुनुहुन्छ, म चाहिँ यहाँ भ्लग सुरु गर्दैछु। अनि हातमा कुट्टे होइन, कुट्टे कोदालो, अनि यस्तो लुगा एकदम होइन, शिखर सुज, अनि जङ्गलमा लगाउने, मेरो काम गर्दा लगाउने ड्रेस लगाएर हामी उदय दाईकोतिर यतिखेर जाँदैछौँ। अहिले भर्खरै मेरो चाहिँ अलिकति गाडी बनाउनु पर्ने थियो र दाईलाई बोलाएर गाडी चाहिँ पर पुर्याइराखेर दसैँ पुर्याइराखेर आउँदै गएर आएको हो। आज चाहिँ दिनको कुरा गर्नुपर्दा हल्का हुस्सु मात्रै लागेको छ, बिहान पुरा घाम लागिरहेको थियो अनि अहिले चाहिँ हुस्सु लागिरहेछ। अब जे होस् दिन आज बिरुवा रोप्ने खालकै होला जस्तो छ। अनि हामी चाहिँ अब यहाँबाट लाग्दैछ हाम्रो घरबाट ओह्रालो, यतिखेर 12 बज्नु लागेको छ दिनको। अनि दाईको खेताला चाहिँ कतिजना छ अरे दाई? 6-7 जना हुन्छ होला भन्दै हुनुहुन्छ। दाईले यहाँ अलिअलि बाटो पनि तास्दै हुनुहुन्छ होइन। हिलो हुन्छ हौ दाई, अहिले त हिलो हुन्छ, गाह्रो हुन्छ भोलि पर्सि भिजेपछि के नखने अहिले चिटिक्कै। अनि कति हजारको जुत्ता लाएर चाहिँ निस्किँदाखेरि हिलै हिलो भएपछि हुन्छ दाई। अनि अब हामी यहाँ मुनतिर छिराएको छौँ। यो चाहिँ रोड हो, यहाँबाट घुमेर सट्टै परबाट हाम्रो बाबाको चेनदेखि उताबाट सट्टै माथि निस्किने बाटो यो उदय दाईहरूकोमा जाने बाटो हो होइन। अनि अब हामी यहाँदेखि जाँदैछौँ। त्यहाँ परतिर नस्पतिको बोटमा हामी आइपुग्न आँटेका थियौँ, आइपुग्न आँटेका छौँ। पहिला सानोमा चाहिँ त्यहाँ एकदमै धेरै नस्पति फल्थ्यो, अहिले चाहिँ बोट पुरानो भएर होला, सानोमा एकदमै धेरै नस्पति पनि खान आइन्थ्यो त्यहाँ, सानोको यादहरू आउँछ होइन। अनि यो बिजुलीको तार चाहिँ यहाँनिर यहाँ मासतिर अस्ति मैले यो घर बनाउनलाई रुख लडाउँदाखेरि त्यहाँको पुरा त्यो टुप्पोले भेटाएर यो तार पनि झुल्लिएको छ होइन। यो पनि अलिकति यहाँ पनि पोलहरू थपेर उयो गर्नुपर्ने छ। अब त्यसको लागि हामीले पोलको पनि इन्तजाम गरेका छौँ होइन, तर अब कहिले गाड्ने भनेर चाहिँ गाडिएको छैन। त्यसको लागि पनि निकै ठुलो जनशक्ति चाहिन्छ, 5-7 जना 8 जना 10 जना त चाहिने नै भयो होइन। अब हामी चाहिँ यतिखेर सरासर जाँदैछौँ। अब केटाहरू आएकै छैन। अब हामी अब आज कहाँ कहाँ कसरी जङ्गलमा कुन कुन ठाउँमा हामी आज बिरुवा रोप्छौँ अलैँचीको भनेर। र अलैँचीको बिरुवाको कुरा गर्नुपर्दा चाहिँ मामाले जोगी डाँडा साइडबाट हो के अरे, यो खाल चाहिँ थाहा भएन मलाई होइन, भारलाङ के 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 भन्छ, अब कुन खालको ल्याउनु भयो मामाले थाहा छैन। बिउ अस्ति तर दुईचोटि पिकअपबाट ल्याइसक्नुभयो, अस्तिचोटिको आफै रोप्नुभयो, यसचोटिको पनि आधी उधी रोपिसक्नुभयो होला, निकै दिन भयो ल्याउनु भएको मामाले होइन। यही नस्पतिको कुरा गरेको अघि मैले चाहिँ यहाँदेखि एकचोटि हामी चाहिँ लड्या पनि थियौँ क्या।
यो हाँगा कुन हाँगादेखि हो? यहाँदेखि यहीँ बहिनी सविता, मामाको छोरी सविता र म चाहिँ एउटै हाँगाबाट झरेर यहाँनिर झन्डै मरिएको छ होइन। त्यो कुराहरू पनि भ्लग मार्फत सम्झिँदै हामी सरासर अगाडि बढिरहेका छौँ होइन। अब कुरा गर्नुपर्दा यहाँ वातावरणको कुरा गर्नुपर्दा एकदमै हरियाली। अब झार लाग्नेलाई झार लाग्ला, झारपात बर्खा त हुन त अलिक त सिकसिकै हुन्छ होइन, र पनि झारपात नहुने प्रकृतिमा रमाउनेको लागि चाहिँ एकदमै हरियाली भएको छ भन्नुपर्छ। जताततै झारपात हरियाली छाएको छ। अनि हामी चाहिँ दाइ कुरा गर्दा गर्दै गर्दा गर्दै दाइको घरमा आइपुग्नु लागिसकेका छौँ होइन। होइन गाइस, अनि छुपुमा छुपु हिलोमा धान रोपेर छोडौँला, बनाई कुलो लगाई पानी आएर गोडौँला भन्ने किसानी भएर चाहिँ आज हामी काम गर्न लागिरहेका छौँ गाइस। ल साथमा रहनु होला। म तपाईँहरूलाई इम्पोर्टेन्ट कुराहरू मैले सक्दो पोसिबल कुराहरूलाई चाहिँ भिडियोमा हटाउने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। यदि तपाईँ मेरो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला र सक्दो सेयर सपोर्ट गरिरहनु हुन हार्दिक अनुरोध गर्दछु। अनि यो चाहिँ हाम्रो दाइको 1000 लिटरको ट्याङ्की, यहाँबाट ब्रान्चेसहरू छुट्याएर धेरै ठाउँमा दाइले लगाउनु भएको छ पानी कता कता होइन। अब पानीको मुहान अलैँची रोप्दै गर्दा पानीको मुहान एकदमै आवश्यकता पर्ने हुन्छ। अब उदय दाईहरूको चाहिँ पानी चाहिँ एकदमै धेरै छ, पानीको मुहान चाहिँ होइन। अब हामी चाहिँ दाईहरूको घरमा उदय दाई, यो उत्तिसहरू त रोप्नु भएको हो क्या हो? कहिले हौ? कहिले? पोहोर? म त यादै पो नगरेको रहेछु। ठुल्ठुलो पुरै बढिसकेको रहेछ त होइन? र त अनि दामी भयो त। तर यस्तातिर रोपेपछि नि दाइ यो बाटोहरू बनाउँदा खतम हुने रहेछ बिरुवा। त्यही त, अनि त्यो खनेर उँधो फ्याँक्नुपर्ने हुन्छ कि। यहाँ त निकै फस्यो क्या अस्ति। ल फाइनल्ली दाइहरूको घरमा आइपुगेको छौँ हामी होइन यतिखेर। अनि दुःख गरेर यस्तो यो के पो के जातिको पोल रे यो मौवाको रुखको पोलहरू लगाएर हामीले बल्ल तल्ल गरेका छौँ। अब मेरो स्कुलको बिदा भएको चाहिँ एक हप्ता त्यसै बितिसक्यो होइन। अब एक दुई दिन पछाडि झापा झर्ने काम छ। त्यस्तो धेरै घुम्ने ओर्ने भन्दा नि अलिअलि चाहिँ घुम्ने मन छ होइन, कता कता पुगिन्छ हेरौँ अब। अनि आज चाहिँ हामी एकदम कम्मर कसेर बिरुवा रोप्न भनेर हिँडिसक्यौँ। यहाँ पनि नआएको निकै भयो। दाइले कुखुरा खोरहरू पनि बनाउनु भएछ।
फेरि चल्ला काटेको हेर्ने।
फेरि
तेरो त अन्डा सबै खाइहालिस् माइला, मेरोले निकालिसक्यो तल्ला। म होइन तलबाट लिएको। यस्तै
दाइको अस्तिको कतिवटा बाँच्यो
चल्ला काटिसकेको छ।
हो? त ठुलो भइसक्यो होला नि त।
अस्तिका चाहिँ कत्रो भयो उता?
नवेन्द्र पनि बिरुवै रोप्नु हो?
अस्तिको
ए ल ठिक छ। नवेन्द्र पनि आइसकेको रहेछ यहाँनिर चाहिँ भर्खर काटेको रहेछ नि मामा। मामाले चाहिँ अहिले यहाँ यति मात्रै मकै लाउनु भएको छ, झ्याप्पै भएको छ मकै चाहिँ होइन। अनि यो चाहिँ खोर्सानी हो, त्यस्तै त्यस्तै छ।
गोपाल दाइ आइपुग्नु भयो।
अनि कि त अनि
दाजु बोल्दैन त, के हो दादा हो?
तिम्रो फोन उठाएको
फोन गर्नुभएको थियो कहिले?
त्यहाँ उठा भनेको
अच्छा, हावा ताल बोल्दैछ।
बिहानै दबाई खाएर आउनुभयो होला कि खानु भएको छैन आजको दबाई? आजको
दबाई आज अलिक भएको छैन, नत्र त बाबा पटक बोल्ने हो। अलिक दबाई।
त्यस्तै लाग्यो, अलिक कम गर्नुपर्छ। आउँदै दाइ, आज गोपाल दाइले दबाई कमै फेरि वाक्कै लाउँछ नि।
यो चाहिँ के हो नवीनले?
के
हजुर
यो यसको होइन गुजुरगानाको
हो?
हो त,
दबाई हुन्छ नि हो नि गुजुरगाना।
कुखुराहरूलाई
होइन, अनमोल केसी फेरि हिरै बनिहाल्छ फेरि। अब
हिरै
अनमोल केसी खतरा छ नि।
के छ गोपाल दाइ, हिरो भएर जुङ्गा सुङ्गा काटेर चाहिँ के हो
खोइ हो यार, राम पुगेन 500 गरौँ।
भाइ?
अस्तिको पालो निकालेको चल्लाहरू यत्रो यत्रो भएछ दाइको, भर्खरै पनि फेरि निकालेको रहेछ।
के
अब बिउ त सबैले लानुपर्छ होला, के गर्नु नि, फाल्नेको को को रोप्ने, अब के के
यो के हो?
टोटोला, टोटोला र चुरुम्पा एउटा होइन र मामा? अनि ए यो चाहिँ चुरुम्पा, ए टोटोला, टोटोला यसरी सिकुटी बनाएर राख्नु रहेछ।
उतै लाने नि।
सङ्को भएछ त यार कुखुराहरू त।
लु यो म बोक्छु, उता बोक्ने हो। यो ल्याएर आयो नि त।
ऊ यहाँ दाइको
भालेहरू पो छ यो।
बिरुवा रोप्ने भनेर त आइयो, पानी पो हल्का बर्स्यो तर रोकिएको छ। अब हामी चाहिँ अरू आइपुगेको छैनन्, हामी बिरुवा लिएर अगाडि अब जाँदैछौँ।
तर गएको यो चाहिँ कुन कहाँ ल्याउनु भयो यो चाहिँ बिरुवा?
यो त सलपुरे जस्तो छ त काका।
यो चिबे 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 टाइपको छ त नि। यो त फल्दैन रहेछ जस्तो।
सलपुरे भनेको चाहिँ कस्तो खालको हो?
उताबाट त्यो चाहिँ
मैले पनि उमा हेरेको थिएँ युट्युबमा सलपुरे, तर
त्यो चाहिँ बोट मात्रै हुँदो रहेछ, धेरै धेरै बोट चाहिँ ऊ गर्दो रहेछ क्या।
बोट मात्रै फैलिन्छ कि फल्दै फल्दैन त।
राम्रो बोट चाहिँ राम्रो, फल चाहिँ नलाग्ने खासै।
बोट चाहिँ राम्रो, फल पनि सेतो सेतो हुँदो रहेछ क्या।
पनि एउटा फल्छ।
यतो चाहिँ सलपुरे र त मैले युट्युबमा हेरेको थिएँ, तर कस्तोलाई भन्ने हो सलपुरे त्यो थाहा भएन।
यहाँ छोड्नु न त खोला यता जाने हो नि त, कहाँ यता
के हो? ए यता पो।
यस्तोहरू चाहिँ त्यहाँ डोकोमा लाउनुपर्छ हौ दाइ। कुटेहरू नि सबै हाल्यो नि। गाह्रो छ।
उदय टिस्टा माछा छानी बनाएको छ त। अहिले झ्याल लगाउनु नपर्ने छ।
झ्याल होइन, यो मुन्टा बेच्नुको लागि हो, मुन्टा बेच्ने पऱ्यो। अँ वाउ, मामाले बिउ लिएर यसरी राख्नु भएको रहेछ।
कति टाढो हो बाबा
कमेरे
उँधो जानुपर्छ त्यहाँ।
पर त्यो हामीले अस्ति मौरी काटेकोदेखि मामा,
त्यता होइन, अलि यता डाँडैबाट जाने।
ए अलि वरदेखि मुनि।
त्यहाँको नाम नै पो चाहिन्छ कि
अच्छा,
हामीलाई दुई दुई मुठा मात्रै सकिन्छ होला, भरे ल्याउनु
दुई मुठा सकिन्छ कि त्यो हिँड त उता तपाईँले कहाँ ठाउँमा
यो सबै जोगी डाँडाबाट मामाले ल्याउनु भएको बिउहरू ट्याक्सीबाट।
त बोकेर हिँड्नु अगाडि खुसी बिर्सिन्छ जुत्ता लगाउने नि।
यो चाहिँ कुन खालको हो त मामा? यो लोकलै हो? कसरी झाङ ल्याउनु भएको अरे मामाले? कसरी झाङ ल्याउनु भयो यहाँ आइपुग्दा? पुग्यो होला नि अनि ट्याक्सी भाडा साडा।
20 रुपियाँको एक तिनवटा होला होइन?
पुग्यो त, पुगिहाल्छ त। ओ my God, आतङ्कवादी,
अब तपाईँले लगाएको छ माछालाई फेरि
आतङ्कवादी हौ, मार्क्सवादी, के धारी भन्छ,
खतरा लगाएको छ है, यत्रो त लगाउनु पर्ने हो नि त।
चप्पलले ल्याङ गर्छ।
मार्क्सधारी।
बोकाइ उल्टो भयो, बोकाइ उल्टो भयो।
हजुर, मेरो दाहिनेमा बोक्नु किन त्यस्तो
यस्तो सजिलो हो,
हो? होइन ल, भरे गाह्रो हुन्छ जस्तो लाग्यो।
कस्तो गाह्रो हो।
अगाडि टुप्पी धेरै छिटो छोकिन्छ नि त दाइ, लामो छ। उता उता लाग्यो हामी चाहिँ घरबाट।
त्यहाँबाट कम्प्युटर लगाएको छ नि त ज्याक्न नि।
ल हामी कार्यक्षेत्रमा आइपुगेको छौँ। आजको हाम्रो यो पाखा ट्यापे रोप्ने चाहिँ हाम्रो योजना हो। के कसो माल दाइ?
गल्यो होइन माललाई झन्नै मरो बलियो हुनाले मात्रै।
यो दामी टन्नै रहेछ क्या यो पातले।
यो मामाहरूको के पाटा भन्छ। ल काम सुरु भइसक्यो।
हामी अब एकदम व्यवसायिक रूपमा कसरी महिला भन्दा के छ त भनेर एकदम हामी कृषि लागेको
कृषि लागेका छौँ।
कृषिको अभियानमा लागेको छौँ हामी, होइन?
चारै कुना छरिएर हामी चाहिँ काम गरिरहेछौँ
त्यसरी काम गर्नु
अलैँची खेतीमा।
हामी युके सिङ्गापुरले भ्याउँदैन,
भ्याउँदैन, भ्याएन भ्याएन भ्याएन,
होइन? हाम्रो देशमा हामी नै आफै दुःख गरेर खाने हो, होइन?
खाने हो, भ्याएन भ्याएन
भ्या त हङकङ सिङ्गापुर कोरियाले भ्या त यस्तो हो नि त, काम गर्नु यस्तो हो नि त, होइन?
भ्याएन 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 भ्याएन। हो हो
अर्को देशमा मुनाफा सिपेर यस्तो गरेर हुन्छ?
हुन्छ, हो हुँदैन, परो हो,
हुँदैन। यसरी गर्नुपर्छ, होइन? यसरी गर्नुपर्छ। आफ्नो नेपाल आफ्नो जन्म ठाउँ हो, होइन?
त्यही त अनि।
जन्मेको ठाउँ, हुर्केको ठाउँ, मेरो चारबारी गर भन्नु नि भइहाल्छ।
त्यो अमिनको कुरा पछि पो आएको त, हिजो अस्ति भर्खर आएको होइन अमिनको कुरा।
अमिनी होइन हौ, अमिनी भए पनि जे भए पनि अमिनी त नापेको हो नि त उहिले पनि।
अनि के
अब त पो गोबर भन्छ
म त गोबर म अलैँची रोप्ने हो,
अरूलाई पुडुरुङ रोपौँ है दाजु, पुडुरुङ।
म त पुगेको यहाँ झार्नु पऱ्यो नि।
अनि अन्त दाजुले त खम्बा गाडेको जस्तो पनि गर्नुहुन्छ त।
त्यसरी भएको
होइन होला है, यसको त 2 सालमा प्रतिफल आउनु थाल्छ नि।
ए सकिन्छ, सकेर आएको तल।
अँ त्यही सनम भाइ गएकोसम्म त हो।
सकेको त
लास्ट गरिदियो फेरि फाड्ने आज। उदय दाइले भन्नु भएन सिकल, नत्र सिकल लिएर आउँथ्यो। यस्तोले फाडाइ छ है, म चाहिँ फाड्नेमा छु, गाह्रो भइरहेछ यार। यस्तोले के फाडिन्छ होइन, यो झार फाड्ने दबाई हो नि त। यति रोपिसक्यो हामीले चाहिँ। अहिले कति बज्यो होला भने ए 2 त बज्न आँट्यो होला। यति चाहिँ भयो। चम्की साउजु बजाउँदा गाजर बच्चाले जुत्ताले जहीँ त्यहीँ हान्छ यार, प्रायः कस्तो घिनलाग्दो हुन्छ यो जुत्ता यहाँ हान्छ होइन, यहाँ नाइटोमा पनि हानेको छ, त्यतातिर कति हान्यो होइन। गाह्रो भयो यार, हल्का रेस्ट गरेको। अब यहाँनिर कति 1-2 बज्यो, 1-2 घन्टा भयो काम गरेको, रेस्ट गरेर बसिरहेको अहिले। हामी यतिखेर धमाधम रोपिराखेको पाखा चाहिँ मामाहरूको जग्गाको पितलुक्से पाखा भन्दो रहेछ। अब आफ्नो आफ्नो जग्गालाई एउटा एउटा नाम दिएर हुन्छ नि त, के जाति पाखा के जाति टार भनेर। यो जुन हामीले रोपिरहेको छौँ यो चाहिँ पितलुक्से पाखा भन्दो रहेछ। यहाँदेखि यो खोलादेखि सिधै माथि भनेको चाहिँ हुरुमाङ पर्छ, दोबाटो हुरुमाङ, उता कन्टार र दशमी जानेको हुरुमाङदेखि सिधै पुच्छरमा हो छौँ यतिखेर हामी चाहिँ होइन। माखोला छेउमा यहाँ तलतिर हो माखोला, नवीनहरूको घर चाहिँ। अनि यहाँ माथिदेखि अब के के त्यो दारेगौडादेखि बगेर आएको के के छोत्रे हेलमेट सेलमेट के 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 केहरू यहाँ परतिरसम्म खोलाले पहिला अब पहिरोले बगाउँदा होला, यहाँ परतिरसम्म लिएको रहेछ खोला। अब यतिखेर 2:30 भएछ ठ्याक्कै होइन। हामी चाहिँ घरि घाम घरि पानी भइरहेछ दिन पनि, तर हाम्रो काममै चाहिँ अवरुद्ध भइरहेको छैन। पछाडि धमाधम काम गरिरहेको छ, एकछिन रेस्ट गरेको हामी चाहिँ होइन।
हात पाएको रिस मात्रै उठ्छ होला होइन, गऱ्यो।
3:15 भयो अहिले ठ्याक्कै। धमाधम अब चाहिँ पुरा गली पनि सक्यो, हात पनि गलिसक्यो।
पनि धमाधम लाग्छ, केटाहरू पनि रेस्ट गर्दै। अब रोपारहरू सब गलेर यसरी बस्नु थाले गफ लाएर। हामी फाड्ने मान्छेहरू पनि गलिसक्यो, घाम मनक्क लागेको छ। यहाँ माथि बाटो छ, यहाँ तेर्सो बाटो, त्यहाँसम्म फाड्नु त सकिन्थ्यो होला, रोपारहरू गलिगयो, काम नदिने भयो। ल फाइनल्ली उहाँबाट सुरु गरेको, फाड्दै रोप्दै फाड्दै रोप्दै फाड्दै रोप्दै यता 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 रोपेर निकै रोप्यो। जस भन्नुपर्दा 10-15 हजारको काम गरियो,
पैसा कमी छैन।
एक छ्याप्पै रोपेर सकियो।
5 मन फल्ने बगान चाहिँ बनाइयो आज, यतिको चाहिँ रोपिएको छ यहाँनिर।
5 मन होइन हो लागोस् होइन।
क्षेत्र चाहिँ
हरिले चाहिँ आज अल्छी गरेर दिन बितायो। ल गाइज, अब चाहिँ हामी घरतिर प्रस्थान गर्छौँ। अस्ति लुगा पनि त्यस्तै छ, काम पनि सकियो, ल्याएको बिउ जति रोपेर पनि सकियो। अब यहाँदेखि लाग्ने हो, सानो गरिदियो त अनि। कसको अरे छोडियो नि त केही होइन। मेरो कुट्टे कसले चलाउँछ नयाँ? अँ त्यही होला मेरो। माइलाको नि बके नै हरायो अब। गलेको छैन केटाहरू, तागतिलो छन्, गल्दैनन्।
ठिक्क टाइममा यार पानी पनि पऱ्यो। जो चलाएन नि त त्यहाँ
फाइनल्ली घर पनि आइपुग्यो हामी, पानी पनि पर्न थाल्यो। दशमीको हिरो पनि आइपुगेको छ यहाँनिर। हामी यहाँ घरमा आइपुगेर हात खुट्टा सुट्टा धोएर चक्क बस्दैछौँ।
ब्लग सुरु भएको कि बिचको लाइन हो?
दशमीको हिरो पनि आइपुगेछ। यहाँ तल्लो घरमा चाहिँ यस्तो दामी सिलाउँदो रहेछ, बबाल नेचुरल होइन। अनि उता चाहिँ आज खेतालाको लागि स्पेसल मासु पाक्दैछ उदय दाईको हातबाट। चट्ट खाइदिउँ खाइदिउँ जस्तो के भोक लागिसक्यो, भात पनि पाकिसक्यो। अब भन्नुपर्दा काम गर्दाको दुःख चाहिँ यहाँ जुकाले हानेको एक ठाउँ दुई ठाउँ होइन, अनि यहाँ तिन ठाउँ, अनि यहाँ नाइटोमा पनि हानेको छ, अनि यहाँ हातमा पर निकै हान्यो जस
पोलेर ए सब्जीमा कच्चा नाइटोमा पनि देखायो, नाइटोमा
नाइटो चाहिँ रन भाइको देखायो।
नाइटोमा ठोकेको छ देखायो भने।
फाइनल्ली माइला दाइले चाहिँ चट्ट खुन पिउन थालेको छ। के हो माइला दाइ यो खाएको?
चौरी आएको
इमान्दारी एन्सर दिनुपर्छ क्या।
यहाँ बसेपछि खाना
ल फाइनल्ली हाम्रो केटाहरू पनि आइपुगेछ यहाँ। यस्तो रमाइलो भइरहेछ गाइस, कसम भने बब्बाल रमाइलो भएछ होइन।
अलैँची रोप्ने कार्यक्रम थियो हाम्रो आज। कम्तीमा 5 मन फल्ने गरेको बगान चाहिँ रोपेर आएको छौँ हामीले।
अनि महेशको कुरा नि सुनौ गाइस, महेशको कुराले जति भन्यो त्यही हो। अनि हामी चाहिँ बबाल रमाइलो गरिरहेछौँ उदय दाईकोमा यहाँ यतिखेर होइन। खाजा खाने सुरसारमा काँक्रा साक्रा आएको छ। अनि हामी चिया भर्खरै सेलिसक्यो तर पनि खाँदैछौँ हामी।
मेरो साथी साथीले गर्दा यो साथीलाई बनाउने कुरो हुँदैछ।
होइन नबनाउने
आरके भ्लगले चाहिँ 50,000 स्पोन्सर गर्ने
होइन, गोपाल दाईलाई मैले हल्का सम्झाएको मात्रै हो।
त्यो हाम्रो सङ्गठनको मान्छे हो।
हामी सबै मिलेर।
तर भाइहरूले सम्झाउनु चाहिँ मिल्दैन दाइहरूलाई।
भाइले सम्झाएको पनि मान्नु पनि पऱ्यो नि त।
Thank you so much. आजलाई यति नै।